आज 55औं बैठकमा उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई स्वागत तथा धन्यवाद गर्दै आजको प्रस्ताव म पेश गर्न चाहन्छु र यो प्रस्तावमा हाम्रो वार्ड अध्यक्षज्यूहरूले पालै पालो आफ्नो विचारहरू राख्नुहोला र एजेन्डाभन्दा बाहिर नगएर एजेन्डामै आफ्नो विचार राखिदिनु होला। यो 1 नम्बर प्रस्ताव एफएसटीपी परियोजना सम्बन्धमा यो हामी नेपाल अधिराजमै 6वटा 7वटा नगरपालिका सेलेक्ट भयो। त्यसमा मध्य प्रदेशमा लाहान नगरपालिका एउटा सेलेक्ट भएकोले अब यसको लागि हामीले वार्ड नम्बर 9मा हेरेका छौँ। यो सम्बन्धी विचार राखिदिनु होला। अर्को चालु आवामा सञ्चालित एवं सम्पन्न हुने योजना कार्यक्रमको भुक्तानी बाँकी सम्बन्धमा र विविधमा हाम्रो यहाँ के अरे पर्यवेक्षक यो अमिन
विमल शाह।
विमल शाह के अरे पढाइ अध्ययनको लागि 1 सालको लागि जाने त्यस सम्बन्धमा र कर्मचारीको तह स्तर वृद्धि सम्बन्धमा र विभिन्न भुक्तानी सम्बन्धमा यही एजेन्डामा हाम्रा वार्ड अध्यक्षजीहरूले आफ्नो पालै पालो आफ्नो विचार राखिदिनु होला। धन्यवाद, नमस्ते। 9 नम्बरको राख्नु एफएसटीपी सम्बन्धमा
उहाँले पहिले गर्नु पऱ्यो होइन, म नौमा हुँदैछन्।
हस्, धन्यवाद सबैलाई नमस्कार। एफएसटीपी सम्बन्धी केही दिन अगाडि, 1-2 महिना अगाडि जानकारी भयो र यो सम्बन्धी जग्गाहरूको छनौटको क्रममा एउटा समिति पनि गठन भएको थियो र त्यस अनुसार चाहिँ हामीले दुई ठाउँको, एउटा 14-24 र अर्को 9 नम्बरको जग्गा समितिसहित निरीक्षण गऱ्यौँ।
जनसङ्घ गरे
जसमध्येमा 9 नम्बरको जुन जग्गा छ, खास गरी त्यो मुतुली खोला छ, त्यसको उकास हो, जुन आफ्नो बाटो छोडेर 53-54 सालतिर त्यो बाटो छोडेर अन्यत्र लागेकोले गर्दा त्यो खोला उकासको जुन जग्गा छ र त्यसमा चाहिँ के भएको छ भने खास गरी 3वटा वार्डको सिमानामा पर्छ। त्यो 18 नम्बर अनि 17 नम्बर र त्यसपछि 9 नम्बर, त्यसरी चाहिँ 3वटा वार्डको उसमा परेको छ। त्यो हाललाई चाहिँ त्यो जग्गा हामीले फुटबल ग्राउन्डको केटाकेटीलाई फुटबल ग्राउन्डमा चाहिँ साधारण खेलको रूपमा प्रयोग गरिरहेका छ र त्यो विभिन्न दृष्टिले मैले उपयुक्त देखेँ र मेरा वार्डको जुन बुद्धिजीवी, भलादमी, पूर्व वार्ड अध्यक्षहरू, हाम्रा जुन वार्ड सदस्यहरू यसमा पोजिटिभ देखियो र मेयर साहेब, हाम्रो मेयर साहेब कोही उपस्थितिमा हामीले एउटा साधारण बैठक पनि राख्यौँ, जुन बैठकमा सबैजना हालसम्म पोजिटिभ छ र अलिकति गाउँभन्दा टाढा पनि छ र एउटा जङ्गलको, हाम्रो जुन मुतुली खोलाको साइडमा एउटा जङ्गल थियो, चारकोसे झारी जङ्गल छ, त्यसको साइडमा छ।
यसमा तपाईँ बोल्नु चालु आवा योजना भुक्तानी सम्बन्धमा
त्यस कारणले गर्दा अलिकति मान्छेहरूलाई के परेको छ भने त्यसले चाहिँ दुर्गन्धित हुन्छ, समुदायमा गन्ध आउँछ, त्यो के भन्छ विभिन्न किसिमको रोगहरू फैलिन्छ कि भा भन्ने डर छ। तर हामीले योभन्दा अगाडि त्यो सम्बन्धी धरानको त्यो सरसफाइको सम्बन्धी कार्यक्रम हामीले त्यो त्यहाँ सञ्चालन भएका हामीले हेरेर आएको छौँ, निरीक्षण गऱ्यौँ। त्यहाँदेखि चाराली झापाको त्यहाँ पनि हामीले अवलोकन गरेर आयो। त्यसले गर्दा समुदायको र त्यो स्थानको दूरीले गर्दा सायद मलाई लाग्छ त्यस्तो केही समस्या आउँदैन।
उपयुक्त ठाउँ छ।
त्यस कारणले गर्दा त्यो उपयुक्त ठाउँ छ र त्यसलाई चाहिँ हामीले पहल गर्दाखेरि हाम्रो 9 नम्बरको चाहिँ एकदम पोजिटिभ छ यसमा चाहिँ। र त्यो चाहिँ ऐलानी, खास गरी ऐलानी जग्गा खोलाको उकास परेकोले गर्दा त्यसमा जहाँसम्म अहिलेसम्म 2 महिनाको अलिकति समुदायमा भय गरेको क्रियाकलापले गर्दा त्यसमा खासै विरोध पनि जनाएको छैन। त्यस कारणले गर्दा मलाई लाग्छ त्यो ठाउँमा अब सफल हुन्छ नै भने त अहिले म किटान गर्न सक्दिनँ, तर म 75% चाहिँ त्यो सफल चाहिँ हुन्छ जस मैले मेरो उसमा लागेको छ। त्यस कारणले गर्दा अर्को गौरवको कुरा के भयो भने हामीले सबभन्दा पहिले अस्ति काठमाडौँमा पनि यस सम्बन्धी कार्यक्रममा हामी गोष्ठीमा चाहिँ 13 गतेका दिन काठमाडौँ यस सम्बन्धी गरेर आएको र हाम्रो नेपालभरिको 7वटा प्रदेशमध्येमा मध्य प्रदेशका एउटा लाहान नगरपालिका मात्रै परेकोले गर्दा यो सबभन्दा खुसीको कुरा हो र यसलाई चाहिँ हामीले गुमाउन पनि खोजेका छैनौँ र यो जसरी भए पनि हामीले यसलाई चाहिँ सफल पारेर छोड्छौँ भन्ने मेरो धारणा छ। धन्यवाद।
ल अब यसमा पासै गरौँ होइन? वडाध्यक्षजीहरू के छ विचार भनेर राखिदिनु कमलजी।
ठिकै छ, हामीले त दुई तिन ठाउँमा अनुगमन पनि गऱ्यौँ।
हजुर।
अब त्योमा हाम्रो नजिक पनि छ, उपयुक्त ठाउँ पनि छ, त्यहाँको पब्लिकहरू पनि पोजिटिभै हो, त्यही भएर त्यहीँ पास गर्दा राम्रो हुन्छ भन्ने कुरा राखेँ।
ल यो पास भयो होइन?
यस्तो के अरे, म पनि अलिकति कुरो राख्छु।
ल राखिदिनु भन।
सम्पूर्णमा नमस्ते। कुरा के भने बहुत सान्दर्भिक कुरा, यो हामीले धेरै अगाडिदेखि कोसिस गरिरहेको थियौँ एफएसटिपी कसरी आओस् भनेर, होइन? र हामीले योभन्दा अगाडि पनि नगरेको होइन, गर्न त खोजेको, केही वातावरणहरू नमिलेको कारणले हामीले चाहिँ गर्न सकेका थिएनौँ। यसपालि मेयर साहब, हाम्रो कार्यकारीज्यू लगायत कविन्द्र सरहरू को को गएर चाहिँ एकदम पोजिटिभ म्यासेज त आइसकेको छ। र म स्पेसल्ली चाहिँ वडा अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडिको विगतमा हामीले तितो अनुभवहरू भोगेका छौँ, त्यो चाहिँ नहोस्, सम्पूर्ण कुरालाई चाहिँ क्लियरै गरेर पनि जाँदा राम्रो हुन्छ र त्यसले चाहिँ परिणाम चाहिँ ल्याओस्। त्यसको लागि अहिलेदेखि नै अग्रिम म शुभकामना दिन चाहन्छु वडा अध्यक्षज्यूलाई, मेयर साहबहरूलाई।
थोरै म पनि बोलौँ।
ल एउटा बोल्नुहुन्छ।
नमस्ते सबैमा। वास्तवमा यो दिशाजन्य लेदो व्यवस्थापन यो सरसफाइको क्षेत्रमा एउटा महत्त्वपूर्ण क्रियाकलाप हो। लाहान नगरपालिकाले अहिलेदेखि होइन, अब मलाई लाग्छ कि 2074 सालदेखि नै यो दिशाजन लेदो व्यवस्थापन काम चाहिँ अगाडि बढाएकै हो। त्यसमा चाहिँ अब 4 नम्बर वार्डबाट यसलाई सुरुवात गरेको हो। अब त्यहाँ पनि अब भूमिकै विवादले गर्दा त्यहाँ चाहिँ अब त्यो प्लान्ट चाहिँ अब निर्माण हुन सकेन। त्यसपछि हामी 3 नम्बर वार्डमा गयौँ, त्यहाँ पनि त्यही समस्या भयो। अब त्यसपछि हामी 15 नम्बर वार्डमा फेरि ठाउँ चाहिँ छनौट गऱ्यौँ र त्यहाँ पनि सफलता प्राप्त हुन सकेन। अब अहिले चाहिँ अब 9 नम्बरमा उपयुक्त ठाउँ चाहिँ अब छनौट भएको छ। अब निश्चित रूपमा अब त्यहाँ चाहिँ अब विवाद चाहिँ अब नहोला अहिले बुझ्दै जाँदा चाहिँ, र त्यो काम चाहिँ अब जति सक्दो छिटो हुन्छ त्यहाँ चाहिँ अब निर्माण चाहिँ गर्नुपर्ने जरुरी चाहिँ छ। र अर्को कुरो सुखद कुरो चाहिँ अहिले हामी नगरव्यापी सरसफाइमा पनि अब लाहान नगरपालिका मध्य प्रदेशमा अब छनौट भएको छ। अब त्यसमा पनि हामी एकदमै अब खुसी छौँ र यो कार्यको सफलताको अब शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छौँ। जति सक्दो छिटो चाहिँ हामीले अब यो दिशाजन लेदो व्यवस्थापनको काम चाहिँ हामीले अब सुरुवात चाहिँ गर्नुपर्छ। र म विशेष रूपमा अब 9 नम्बर वडा अध्यक्षज्यूलाई, त्यहाँको अब समुदायलाई म आफ्नो व्यक्तिगत तौरबाट चाहिँ प्रथम धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ अब छिटो लागू होस्, पास होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अनि अरू वार्ड अध्यक्षजीहरू कसैले यसमा
यसमा अझै प्रकाश पार्दिनँ, के के कुरा भयो अस्ति त्यहाँनिर त्यो कुराहरू चाहिँ।
होइन, कुनै होइन, यो त अब उसले त बजेट दिन्छ, यो एफएसटिबीकै लागि चाहिँ सङ्घीय सरकारले पनि यसको लागि उसले सबै उसको हो, खालि हामी जग्गा मात्रै व्यवस्थापन
हेलो, ए सबै सरकारले दिने, अनि पछिको त्यो त्यसको चलाउने चाहिँ कसले, हामीले चलाउने कि उसले चलाउने, के छ?
त्यो त हाम्रो
कार्यपालिका पैसा,
अब त्यसैले यो
स्वामित्व नगरपालिकैको हुन्छ।
कार्यपालिका पैसा
नगरपालिका अब यसमा कुनै टिका टिप्पणी छ भने राखौँ, नत्र पास गरौँ।
छैन छैन।
ल ताली बजाएर पास गरौँ।
ल
अब अर्को एजेन्डा छ। अब यो 2 नम्बरको एजेन्डा यो आर्थिक सम्बन्धी भएकोले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसको ब्रिफिङ गरिदिन म आग्रह गर्छु।
नमस्कार नमस्कार।
बस्नु
छेकिन्छ त, यता बस्न लाइभ हुँदैछ, छेकिन्छ
है।
तेरो लाइभ हुन्छ, तेरो पनि लाइभ हुन्छ।
मलाई के छेक्नुहुन्छ?
यता आउनु न त राजलालजी, यहाँ यहाँ यहाँ
ल ठिकै, यता गणेशजीलाई भेटौँ।
गणेशजीलाई ठिकै
दिउँ न एजेन्डा, दिउँ न हाकिम साहबलाई।
एजेन्डा
मलाई के
होइन,
एफएसटी सम्बन्ध थियो होइन, के बोल्नु?
ए
एफएसटिपी त्यही 9मा पास गर्छ। ल भन्नु न हाकिम साहब।
यता लाइभ
भइरहेको
सबैमा नमस्कार। यो चालु आबमा चाहिँ जुन सञ्चालन भएका योजनाहरू छ, अब त्यसको भुक्तानी सम्बन्धमा एजेन्डा रहेको, त्यसमा चाहिँ हामीले धेरैजसो योजनाहरूको भुक्तानी गरिसकेका छौँ अनुगमन गरेर। अनुगमनमा अब हाम्रो वडा अध्यक्ष कमरुद्दिनजी, गणेश सर लगायत हाम्रो योजनाको टिमहरू र हामी सबै इन्भल्भ भएर सबै ठाउँमा योजनाहरू हामीले अनुगमन गरेर भुक्तानी गर्ने गरेका छौँ र धेरैजसो भुक्तानीहरू भइसकेको छ, छिटफुट मात्रै बाँकी रहेको छ।
कुर्सी तानेर बस्नु केलाई
त्यसमा चाहिँ हामीले अब आज भोलि 2 दिन बाँकी छ, त्यसमा हामीले जति सकिन्छ सबै प्रयास गर्छौँ। केही अब आन्तरिक आयबाट जुन सञ्चालित योजनाहरू छ, केही नपुग हुने पैसाहरूमा हुन्छ भने हामीले सम्पन्न भइसकेको कागजातहरू प्रमाण राखेर 18 नम्बरमा चाहिँ हामीले त्यसलाई राख्छौँ र त्यसको चाहिँ भुक्तानी अर्को आबमा हामीले भुक्तानी गर्ने प्रयास गर्छौँ।
18 नम्बर त्यही ल।
र यहाँहरू सबैमा अनुरोध पनि छ, अब केही बाँकीहरू छ भने आज भोलिसम्म हामीलाई उपलब्ध गराइदिनु हुनेछ र त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भुक्तानीको प्रक्रियामा। मलाई लाग्छ धेरै त्यस्तो भुक्तानी बाँकीमा पनि धेरै 18 नम्बरमा जाँदैन होला, थोरै मात्रै कुनै कुनै यस्तो चाहिँ प्राविधिक कारणले नमिलेका केही कामहरू छ भने त्यो चाहिँ बाँकी रहन्छ, नत्र अलमोस्ट सबै भुक्तानी नै हुन्छ जस्तो लाग्छ। धन्यवाद।
अब कुनै वार्ड अध्यक्षज्यूहरूले यसमा टिप्पणी 18, किनभने कागज पुगाउन सक्छ होइन,
बाँकी भन्नाले हेर्नु सर, तपाईँको वडा स्तरीय योजनाहरू पनि बाँकी रहन सक्छ।
जे पनि हुन सक्छ, कागज नमिलेपछि चाहे नगरको त्यसलाई 18 नम्बर भरेर त्यसको
वडाको होस् चाहे नगरको होस्, कम्प्लिट फाइलहरूको त पेमेन्ट हुन्छ होला नि त।
त्यो चाहिँ भइरहेको पनि छ। अब त्यो कम्प्लिट फाइलमा हाम्रो चाहिँ हुन्छ। प्रदेशको पैसामा कोही एक दुईवटा योजनामा समस्या भइरहेछ त्यो पैसा आउनलाई, त्यो अब हामी प्रयास गरिरहेछौँ। पैसा समयमा आयो भने त्यो भुक्तानी हुन्छ, नत्र त्यो पनि सरिरहेको समय भोलिसम्म पैसा आउनु पर्यो त्यो भोलिसम्म, किनकि प्रदेशले लास्ट लास्टमा पैसा दिने गरेको छ।
समय अवधि भने कहिले समय भनेको
त्यो चाहिँ हामी कोल निकाससँग
प्रदेशले
अहिले आइपुगेको छैन त पैसा।
समन्वय भइरहेछ, कोल निकाससँग, प्रदेश कोल निकाससँग त्यो आइहाल्छ। त्यो आयो भने हामीले चाहिँ भुक्तानी हुन्छ र मलाई लाग्छ बहुतै कम मात्रै रहन्छ भुक्तानी हुन बाँकी, एउटा दुईवटा रहन्छ, त्यसलाई हामी चाहिँ बाँकीमा राखेर अर्को भुक्तानी गर्छौँ।
सर, हाम्रो केही रकम तपाईँको प्रदेशमा राखिएको थियो। त्यो प्रदेशले नै तपाईँहरूलाई नोटिस गरेर यो चाहिँ निर्माणका काम सडकका मन्दिरका गर्न पाइँदैन भनेर भनेको थियो। त्यो विद्युतमा सार्न, के अरे कृषिको काममा सार्न भनेको थियो, तपाईँहरूले विद्युतमा सार्नुभयो। हाम्रो जुन दुईवटा काम आज होइन, आजभन्दा एक महिना पहिला तपाईँको सम्पन्न भएर अहिले लेखामा पुगिसकेको छ, त्यो यथाशीघ्र हामीलाई भुक्तानी गराइदिनु पर्यो। किनभने त्यो पैसा प्रदेशबाट आउने हुँदै होइन, त्यो हामीलाई जानकारी भएन। तपाईँहरूले वर्क अर्डर दिनुभयो, हामीले काम गऱ्यौँ, समितिले काम गर्यो। अब त्यसलाई चाहिँ तपाईँहरूले पेमेन्ट छिटो भन्दा छिटो गराइदिनु पर्यो,
त्यो योजना परिवर्तन भएको कारणले केही समस्या भयो।
हामी के अरे के भन्छ आफ्नो आन्तरिकबाट त्यसलाई आन्तरिकबाट गरेर जे जुनमा प्रब्लम छ नि त्यसलाई आन्तरिक स्रोतबाट मिलाउन होइन कमरुद्दिनजी।
आन्तरिकबाट गराइदिनु।
अब काम भइसक्यो त अब त्यसलाई त पेमेन्ट दिनु पर्यो नि।
प्रावधान त त्यही छ सर, काम गरेको त पेमेन्ट हुनै पर्छ। जारी आदेश भइसकेपछि।
अरू केही वार्ड अध्यक्षजीहरूको केही जिज्ञासा छ?
एउटा मेरो छ है, अब हामीलाई त मैले पटक पटक जानकारी दिएकै छु है। जुन एउटा योजना वडा स्तरीय योजना थियो मेरो 2 लाख रुपियाँको, त्यो जुन सपरी होला अघि, त्यसमा चाहिँ के छ भनेदेखि ओभरसियर साहबले एस्टिमेट गर्नुहोस् भन्दाखेरिमा उहाँलाई रेटको कुनै पनि त्यो प्रमाण नभेटिएको हुनाले उहाँले छोडिदिनु भयो।
अघि रेट नभएसम्म त हुँदैन भनेर भन्नुभयो। त्यसपछिबाट फेरि यहाँनिर जुन हेमपाइप लिने भनेर त मैले त्यहाँबाट चेन्ज गरेँ। चेन्ज गर्दाखेरिमा हाकिम सरले फेरि हुन्छ भनेर भन्नु, अहिलेसम्म त्यो कुरा भइरहेको छैन। त्यसले के गर्नु पर्ला त्यो मैले भन्नु आँटेको हो। अघि त्यो 2 लाख रुपियाँ मेरो ल्याप्स हुन आँटिरहेको छ। हो,
त्यस विषयमा हामी छलफल गर्छौँ। त्यो उहाँले एउटा शीर्षकमा बजेट छुट्याएर त्यसलाई अर्को शीर्षकमा खर्च गर्नु भनिराख्नु भएको छ। त्यसलाई हामीले चाहिँ अहिले छलफलकै क्रममा राखेका छौँ। कसरी मिल्छ हामी योजना र लेखासँग बसेर छलफल गर्दैछौँ।
त्यो 4 कुरा भन्ने आज भोलि मात्रै त मलाई लाग्छ त्यो होइन,
त्यसमा हामी छलफल गरेर
त्यसमा पोजिटिभ हुनुपर्छ।
हाकिम साहब, एउटा कुरा के थियो भने नि, जस्तै हामीले दुईटा शीर्षकमा एउटा भैपरी र अर्को विविधमा पैसा राखेका छौँ है सर। अनि तपाईँको त्यो हिउँदे नगरसभा हुनुभन्दा अगाडि जसले मतलब परिवर्तन गर्नुहुन्छ भने गर्नु भनेर भन्नुभयो, त्यो चिठी पनि आयो। अनि अहिलेसम्म लेखामा परिवर्तनै भएको छैन सर। त्यो चाहिँ भुक्तानी दिइरहेको छैन, त्यो के हो कसो हो बुझिसकेको छैन।
ठिक छ, त्यो विषयमा हेर्छौँ। कति पैसा पर्छ?
1,50,000।
भैपरि।
ल अब यो 18 नम्बरलाई स्वीकृत गरौँ होइन, कोही कागज पुगाउन सकेन भने त्यसलाई 18 नम्बर
18 नम्बर भनेको के हो भने
पास गर्नुपर्छ नि।
यस्तो हुन्छ सर,
18 नम्बर भनेको
योभन्दा अगाडि
सम्पन्न भइसकेर अनि पैसा नपुगेको कुरा 18 नम्बर राख्नु, काम अधुरो राखेर अनि 18 नम्बर होइन, त्यो हाम्रो प्राविधिकलाई बढी थाहा हुन्छ।
काम सम्पन्न भइसकेर
काम सम्पन्न भएर पैसा नपुगेर राख्ने 18 नम्बर।
18 नम्बर
काम हुँदैछ भएको छैन भन्ने होइन,
त्यो होइन।
हो, त्यही पैसा नपुगेर
अपुगलाई चाहिँ राख्ने न हो।
राख्नुपर्छ त्यो।
त्यो पनि हो। तपाईँको कति योजना तपाईँको अधुरो पनि रहन सकिन्छ नि, काम गर्दै गर्दा त्यो समयमा बिल गर्न सकिन त्यस्तो।
त्यो त अलरेडी तपाईँको म्याद थप्नुपर्छ।
त्यो म्याद अधुरो योजनाको
अधुरो योजना छुट्टै कुरा हो, तर 18 नम्बर भनेको काम सम्पन्न भएर 18 नम्बर।
ल यो पास है त
सर।
ल ताली बजाइदियो त।
उहाँको कुरा थियो त्यो।
मेरो पोहोर चाहिँ मैले 18 नम्बर चाहिँ छोडिदिनु।
छुट्टै ल यसपालि 18 नम्बर तपाईँको पास। ल
ल
अहिले तोडेर 18 नम्बर सब 36 हो।
ल आज सम्पूर्ण वार्ड अध्यक्षजीहरूलाई आज 55औं बैठकमा आउनुभएकोमा नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो 55औं बैठक समाप्त यही अन्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार। त्यसलाई काटिदिनु।